कि आँखाको चाल बुझेँ होइन, चाल बुझ्दाखेरि उहाँहरू काने खुसी गर्नुभयो, उहाँले दुई तिनजना हुनुहुन्थ्यो। काने खुसी गर्दाखेरि मैले भने सत्य हेर्नुहोस्, तपाईँहरूले सत्य घटना सत्यको त सत्य तथ्य निकाल्नु।
हाम्रो लेनदेन हरहिसाब र चाहिँ के अरे घर भाडा चुक्ता नगरेको अवस्थामा हामीले यो चाहिँ फर्सट नगरिकन दिन सक्दैनौँ भन्ने कुरा उहाँसँग भएछ।
एउटा रकम जसले दिएको छ त्यो चाहिँ अब सही गरेको देखिन्छ। अब त्यो चाहिँ नि कृत्य हो या सही हो त्यो चाहिँ अब हामीलाई पनि थाहा हुन्न।
मिना बहिनीले पटक पटक गरेर दिएको र 1 लाख रुपियाँ चाहिँ मैले दिन बाँकी छ भन्ने कुरा आयो। तर पनि यो घटना घटिसकेपछि उहाँले बस्ने वातावरणको लागि एउटा समय भाका लिएर रकमको चाहिँ डिक्लेयर भयो भने एउटा सहमति बन्छ होला भन्ने मैले परिस्थिति सोचाइराखेको थिएँ, त्यो बन्न सकेन।
यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हामी यतिखेर उर्लाबारी मोरङमा छौँ। उर्लाबारीमा एउटा यस्तो घटना घटेको छ जुन घटना चाहिँ सुस्त मनस्थिति भएकी 14 वर्षीय बालिकालाई चाहिँ कुटपिट भइसकेपछि उक्त घटनाले यतिखेर उग्र रूप लिइरहेको छ र छलफलका लागि पीडक र पीडित दुवैजनालाई एकै ठाउँमा राखेर चाहिँ यतिखेर वडा कार्यालयमा कोठा भाडाको विषयमा छलफल भइसकेको छ र यो छलफल के भयो भित्र यसको बारेमा हामी बुझ्दैछौँ। दिदी तपाईँलाई स्वागत छ र यो भित्र छलफल के भयो बताइदिनु।
उहाँहरूले भन्नुहुन्छ मैले पैसा तिरिसकेको पैसा उहाँहरूले छैन भन्नुहुन्छ होइन, दिएकै छैन 53 महिनाको भन्नुहुन्छ। उहाँको भिनाजुले भन्नुहुन्छ 50,000 दियो, ऊ बाउले भन्छ 53 महिनाको दिएको छैन, छोरा ज्वाइँले भन्छ 50,000 दियो होइन। कि मैले पैसा दिएको भनेको फागुन 27 गतेसम्मको मैले 1,70,000 पैसा कोठाबाट महिनाको 5,000ले तिर्दाखेरि पनि उहाँले आरोप लाउनु भयो क्या पैसा छैन, दिएको छैन भनेर। र मैले अरू उहाँसँग पैसा जति चलाएको पैसा उहाँलाई मैले 1 लाख रुपियाँ 1.5 लाख तिर्नैमा 3 गते बेलुका मैले 50,000 पैसा दिएँ। 50,000 पैसामा 1 लाख रहेको थियो। मैले 16-17को भाका राख्दाखेरि उहाँले मलाई पिट्नुभयो, कुट्नुभयो र अहिले आएर यहाँनिर उहाँले अर्कै दाबी गर्नुभयो होइन, म नमिल्ने। उहाँले जति मलाई मैले दिएको पैसा होइन भन्नुहुन्छ नि चाहिँ म कसरी चाहिँ मिल्ने त यहाँनिर?
यो खास तपाईँको अहिलेको यो झगडा भएको अथवा कुटपिट भएको विषयमा मिल्ने भन्दा पनि तपाईँहरू चाहिँ घरसँग घरबेटी र तपाईँसँग घर भाडा बसेको र विषयमा चाहिँ यहाँ छलफल भइरहेको छ। जस्तो खर्च विवरणमा पनि तपाईँले प्रहरी कार्यालयमा चाहिँ 6 लाख तिर्न मैले तिर्नुपर्नेछ भनेर स्वीकार गरेको, तर अहिले चाहिँ यहाँभित्र छलफलमा चाहिँ 1 लाख मात्रै भनेर चाहिँ परिवारहरूले तपाईँलाई भनिराख्नु भएको छ। हामी मिडिया साथीहरूसमक्ष पनि यो कुराहरू पेस गरिराख्नु भएको छ। यो कुरा त अलिकति फरक आयो नि।
फरक भन्दा उसको दिदीलाई दिएको थियो पैसा, मैले दिदीले लगिसकेको थियो, म बहिनीलाई दिन्छु भनेको थियो। दिदीलाई पैसा दिइसकेको पैसा जति मैले बाँकी भनेको 1 लाख रुपियाँ दिनु थियो, दिदीले दिन्छ, कल्पना दिदीले दिन्छ अनि म दिन्छु भनेको हो। त्यहाँनिर मैले मेरो चाहिँ मैले दिन्छु भनेको चाहिँ उहाँहरूले सुन्नुभयो र उहाँको दिदीसँग मैले मागेको चाहिँ उहाँहरूले सुनिदिनु भएन क्या त्यहाँनिर। फेरि अहिले चाहिँ तैँले बोलेको हो, उहाँनिर त 6 लाख भन्नु, उसको दिदीले दिन थियो नि त मलाई 6 लाख पैसा त, पैसा उसको दिदीसँग त हिसाब थियो नि त मेरो। जब कि बुइनलाई मैले उसलाई मेरो बुइनलाई हिसाब मिलाउँछु भनेर पटक पटक उसको दिदीले पैसा लगेर गरेपछि त उसको दिदीले मिलाउनु पर्ने हो नि त पैसा त।
सबैजनाले हेर्ने हो भने तपाईँ एउटा पीडित व्यक्ति हो, यो सबैले पनि मानेको छ। जस्तो पीडा दिने व्यक्तिहरूले पनि स्वीकारिसक्नु भएको छ र हामीले छरपष्ट देख्न सक्छौँ तपाईँको सानो नानी यतिखेर बिमारी हुनुहुन्छ अथवा खुट्टामा त्यस्तो घाउ भइसकेको छ। अब तपाईँलाई अब विभिन्न अहिले यो महिला अधिकार कर्मी लगायत राजनीतिक क्षेत्रबाट पनि दबाब आइरहेको थियो भन्नुभयो। यतिखेर उहाँहरूले चाहिँ हामीले कुनै किसिमको दबाब नदिएको पनि भनिराख्नु भएको छ। यो कुरा पनि अलिकति विवादित बन्यो नि, यो चाहिँ के हो बताइदिनु न।
होइन, अस्ति उहाँहरूले अब मिल्नु मिल्नु भनेर चाहिँ अब भन्नुभएको, मैले आवेशमा भने पनि उहाँले मिल्नु चाहिँ मिल्नु भनेर अब भन्नुभयो होइन। मैले मेरो पनि त यथार्थ उहाँहरूले बुझिदिनु भएन त्यतिखेर। मेरो पीडा उहाँले मैले बताएको पनि थिइनँ उहाँलाई, तर अहिले यथार्थमा बताउँदा त उहाँले पनि बुझ्नुभयो नि त अहिले चाहिँ।
अब जस्तो स्थानीय निकायमा बस्नुभएका जनप्रतिनिधिहरूले भनेको जुनसुकै घटनालाई पनि भरसक स्थानीय स्तरमा नै त्यसलाई चाहिँ मिलाउने प्रयास गर्ने अथवा मिलाउने काम हो। विभिन्न न्यायिक समितिहरू बनेका छन्, ती न्यायिक समितिहरूले चाहिँ घटनालाई मिल्न भन्नुभएको थियो होला होइन, पीडामा हुनुहुन्थ्यो तपाईँ पनि, र अलिकति त्यसलाई चाहिँ तपाईँले एउटा दबाबको रूपमा लिनुभयो कि साँच्चै नै दबाब आएको?
साँच्ची नै हो। त्यतिखेर त भन्नुभयो गर्नु, मेरो जतिखेर मलाई पीडा परेको थियो त्यतिखेर उहाँ त्यत्रो मान्छे हुँदा पनि मलाई ल उहाँको गल्ती होइन, उहाँ चाहिँ यति राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँ यतिमा यो मान्छेले चाहिँ यस्तो गर्न सक्नुहुन्छ भन्नु, रूपले त मान्छेले रूपले अनुहारले त कुट्ने होइन नि त, बेहोरा हो नि त उहाँहरूको त।
जस्तो आजको छलफलको सार्थकता भनेको कोठा भाडा र तपाईँहरू बिचको लेनदेनको विषयलाई चाहिँ सक्ने भन्ने थियो होइन।
तर यो कतिको औचित्य हो? जस्तो सम्बन्धित व्यक्तिहरू चाहिँ नभइकन छलफल गर्नु चाहिँ औचित्य हो कतिको?
मलाई बस्नु रहर थिएन। जुन सम्बन्धित मान्छे उहाँबाट निस्किनुहुन्छ होइन, फैसला भएर त्यस पछाडि चाहिँ बस्ने मैले योजना गरेको थिएँ। उहाँले अब आउनै पर्छ जानै पर्छ, नजाँदा पनि अब मेरो गल्ती हुन्छ कि होइन भनेर चाहिँ म आएको छलफलमा उहाँहरूले अर्को अर्को कुरा गर्नुभयो। मेरो जुन मैले गरेको, मैले दिएको कोठा भाडा र मैले लगेको ऋणमा मैले दिएको चाहिँ उहाँहरूले भन्नु भएन, मैले दिएको पैसा कटाउनु भएन र उहाँहरूले मैले टिपेर ल्याएको पैसा चाहिँ उहाँहरूले भन्नुभयो। जुन मैले एउटा साइन गरेको थिएँ उहाँहरूले सबै धेरै पैसाको रिपोर्ट ल्याउनु भयो, मैले दिएको पैसा चाहिँ उहाँहरूले काट्नु भएको रहेछ।
जस्तो उहाँले चाहिँ प्रत्यक्ष रूपमा तपाईँले पैसा लगेको भनेर प्रमाणसहित साइनसहित चाहिँ उहाँहरू उपस्थित हुनुभएको छ, तर तपाईँले चाहिँ तिर्दाखेरिको रकमहरू चाहिँ किन लेखापढी गर्नु भएन? उहाँहरूले त सबै साइन देखाउनु भयो।
अब मलाई यस्तो दिन आउँछ यस्तो हुन्छ भन्ने त मलाई थाहा थियो भएन नि त। त्यस्तो यस्तो दिन आउँछ भन्ने त म ब्याङ्कको चेक दिन्थेँ नि उनीहरूलाई ब्याङ्कबाट।
अघि तपाईँले छलफलको क्रममा जोड्नु भएको थियो, मलाई चाहिँ हस्पिटलमा चाहिँ एक किसिमको रिपोर्टमा पनि दबाब आयो भन्ने खालको कुरा निकाल्नु भएको थियो, त्यो के हो बताइदिनु न।
उहाँले हामी जाँदाखेरि रिपोर्ट लिनुलाई रिपोर्ट अब सबै हेर्ने हुँदाखेरि उहाँले मैले दाबी गरेर मैले उबाट अरनिकोबाट दाबी गरेर लगेको भन्नुभयो। मैले पैसा 5000 तिर्न लाएर कागज डकुमेन्ट लगेको हो होइन, मैले उहाँले डकुमेन्ट लगेको, उहाँ डकुमेन्ट लाँदाखेरि उहाँले भन्नुभयो मैले अघि आँखाको चाल बुझेँ होइन, चाल बुझ्दाखेरि उहाँहरू काने खुसी गर्नुभयो, उहाँले दुई तिनजना हुनुहुन्थ्यो। काने खुसी गर्दाखेरि मैले भने सत्य हेर्नुहोस्, तपाईँहरूले सत्य घटना सत्यको सत्य तथ्य निकाल्नुहोस्। भोलि यहाँको रिपोर्ट र अरनिको हस्पिटलको मेल खायो भने म अरनिको हस्पिटललाई म डक्टरलाई म छोड्दिनँ, किनभने मेरो छोरीलाई उहाँले खुट्टै नबाचिकन मेरो प्लास्टर गर्नु भएन, उहाँ 3 दिनसम्म राखेर होइन। त्यति भन्दाखेरि उहाँले चुप लागिरहनु भयो। मैले भने तपाईँहरू एउटा सत्य एउटा न्यायलाई पीडितलाई न्याय दिने गर्नु, जे छ अरनिको हस्पिटलबाट कि यहाँनिर यहाँ कागज उयो एक्सरे गर्नु के गर्नु भन्दाखेरि उहाँले भन्नुभयो होइन तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँको अलि हामीले बढाएर गर्नु छ, तपाईँ कोशी हस्पिटल लानु न भन्नुभयो त्यहाँको डक्टर एउटा सिस्टरले। त्यति भन्दाखेरि मैले भने किन अरूको जुन रिपोर्टहरू चाहिँ यहाँबाट हुन्छ, मेरो नानीलाई चाहिँ किन चाहिँ कोशी हस्पिटल लाने भन्दाखेरि तपाईँको नानीलाई टाउको अलिकति उयो गर्नुपर्छ भन्दाखेरि म टाउको दबाई मैले के गर्दिनँ, जुन अहिले यथार्थमा देखेको छ त्यही घटना तपाईँले लेखिदिनुहोस् भनेर उहाँहरूलाई भनेको मैले।
अरू
भनेपछि कि पीडक तर्फबाट चाहिँ डक्टरहरूमा चाहिँ कि जुन रिपोर्ट चाहिँ नक्कली ल्याइ माग्न पनि उनीहरूले अनुरोध
उहाँ दाबी गर्नुभयो नक्कली ल्याइ माग्नु, रिपोर्ट मिलाइदिनु छैन भन्ने बनाउनु भएको थियो। उहाँलाई मैले
जस्तै कि तपाईँको हाम्रो दर्शकहरूले पनि अन्दाज गरिरहनु भएको छ, निहालिरहनु भएको छ होइन, तपाईँको छोरीको चाहिँ प्लास्टर गरिएको छ खुट्टा र डक्टरसँग चाहिँ समन्वय गर्दा कुरा गर्दाखेरि चाहिँ डक्टरले चाहिँ त्यहाँको जुन घोडाको चाहिँ त्यो भाग हुन्छ त्यो चाहिँ फुटेको छ भनेर हामीले पनि यति बेला होइन दर्शकहरूलाई हामी पनि यो सुनाउन चाहन्छौँ। र त्यही घटना चाहिँ अर्को हस्पिटलमा लग्दाखेरि चाहिँ त्यो खुट्टा चाहिँ राम्रो छ भन्ने खालको रिपोर्ट आओस् भनेर पनि माग गरिएको थियो पीडक तर्फबाट।
पीडक तर्फबाट मैले माग गरेको थिएँ, पीडित उता पीडक तर्फबाट राम्रो होइन मिलाएर लेखिदिनु भरिसके अब यहाँनिर मुद्दा दायर नहोस् भन्ने तरिकाको उहाँले गर्नुभएको थियो।
हजुर,
त्यो जब त्यो जाँच
तपाईँले सरासर भन्न खोजेको कुरा जुन पीडक व्यक्तिले चाहिँ यो घटनालाई लुकाउनको लागि, यो घटना सेलाइदिनको लागि उहाँहरूलाई चाहिँ गलत रिपोर्ट बनाइदिनु भन्नुभएको थियो,
हजुर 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 हो, त्यही हो भन्न खोजेको मैले।
प्रमाण छ कि तपाईँको अगाडि भन्नुभएको?
उहाँले काने खुसी गर्नुभयो। मैले उहाँलाई भने यदि गलत रिपोर्ट निकाल्नु भने म अहिले मिडिया बोलाउँछु,
तपाईँको यो शङ्का मात्रै कि 100% पुष्टि?
100% पुष्टि हो
भनेकै सुन्नुभयो हजुरले?
भनेको। मैले काने खुसी गरेर सुन्दाखेरि मैले भने यहाँनिर चालखेल नहोस्, जे छ सत्य तथ्य त्यही दिनु होइन, भोलिका दिनमा अरू हस्पिटललाई उयो नहोस्। यहाँको रिपोर्ट मलाई शङ्का लाग्यो भने म अरू सरकारी हस्पिटल पनि लान्छु, उहाँबाट तपाईँको अरूतिरबाट फेरि यही पुष्टि भएर होइन अरू त्यही भयो भने तपाईँले गलत दिनुभयो भने तपाईँलाई म छोडिदिनु, यहाँ मिडिया बोलाएर म सार्वजनिक गर्छु भनेको मैले उहाँलाई।
सुकबिन यति बेला हाम्रो क्यामेराको स्क्रिनमा तपाईँले देखिरहनु भएको छ उर्लाबारी नगरपालिका 7 का वडा अध्यक्षज्यू हुनुहुन्छ। सर नमस्ते, हजुरको नाम हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम बिरबल थापा, उर्लाबारी नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 को वार्ड अध्यक्ष म।
उर्लाबारीमा एउटा सोच्नै नसक्ने घटना है, एउटा सुस्थ मनस्थिति भएको बच्चामाथि चाहिँ कुटपिट गरिएर यति बेला ती बच्चा चाहिँ आमा र बच्चा है दुवैमाथि चाहिँ हमला भएको थियो र ती बच्चा चाहिँ यति बेला हस्पिटलको बेडमा छिन् र यिनै विषयमा लिएर एउटा चर्किएको विवाद यति बेला तपाईँको चाहिँ वडासम्म आइपुगेको छ। आज के कारणको चाहिँ छलफल थियो, थोरै हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
विशेष गरी तपाईँले भनेको कुरा उर्लाबारी वार्ड नम्बर 7 को बर्गासी स्थित एकजना अपाङ्ग बालिकामाथि के अरे हातपात भएको भन्ने कुरा आएको छ। त्यो यथार्थ सुन्नमा आएको विषयवस्तु हो।
र जहाँसम्म आजको छलफलको विषयवस्तु चाहिँ मलाई लाग्छ यो कुटपिटको विषयवस्तु भन्दा पनि ती अपाङ्ग बहिनीको चाहिँ के अरे गार्जेन जो मिना बस्ने हुनुहुन्छ, उहाँ चाहिँ के अरे जुन घरमा बस्नुभएको थियो, जो कल्पना श्रेष्ठ र गोमा श्रेष्ठ नामका बहिनीहरूको घरमा बस्नुभएको थियो, भाडामा बस्नुभएको रहेछ।
हजुर। हजुर।
र उहाँले चाहिँ त्यो घटना पश्चात त्यो भाडामा उहाँ बस्दै गरेको घरका सामानहरू मलाई चाहियो, म सामान लिएर अन्यत्र जान्छु भन्ने कुरा गर्दै गर्दा उहाँ घरधनीहरूबाट चाहिँ के अरे कल्पना र गोमाको बुवाहरूबाट चाहिँ के अरे हाम्रो लेनदेन हरिसाब र चाहिँ के अरे घर भाडा चुक्ता नगरेको अवस्थामा हामीले यो चाहिँ फर्सट नगरिकन दिन सक्दैनौँ भन्ने कुरा उहाँसँग भएछ।
हजुर।
त्यो भएपछि उहाँहरूको चाहिँ के अरे त्यो विवाद चाहिँ के अरे वार्डमा आएपछि मैले हिजो जाहेरी वार्डमा आएपछि मैले मिना बहिनीलाई सोधेँ, यस्तो यस्तो जाहेरी आएको छ, यथार्थ के हो भन्दा मैले भाडा मोटामोटी तिरिसकेको अवस्था हो, लेनदेन उहाँसँग सामान्य केही रकम छ, त्यो चाहिँ उहाँसँग बसेर छलफल गर्नुपर्ने हुन्छ भन्ने कुरा भएपछि त्यसो टेलिफोनमा किन लामो कुरा गर्ने, भोलि के छ जाहेरी आएको छ, ए कतिखेर भ्याइन्छ बहिनी, भोलि छलफल गरौँ, सहमति सहकार्य गरेर जाउँ, यस्ता कुराहरू भन्ने कुरा गर्दा उहाँले हुन्छ कति बजे राख्ने भन्दै गर्दा मैले 1 बजे उहाँसँग समय लिएर 1 बजेको टाइम दिएको थियो।
आइपुग्यो। हजुर। हजुर।
र आज हामी सामुदायिक मेलमिलापकर्ताहरू र उहाँ पीडक र पीडित पक्ष बसेर छलफलमा सहभागी भयौँ, तर निष्कर्षमा चाहिँ पुग्न सकिएन।
हजुर।
विशेष गरी अब पैसा लगेको अभिलेखहरू उहाँ घरधनीहरूबाट आयो। चाहिँ नि मिना बहिनीले यति यति मितिमा मैले लगेको भनेर सही हिसाबसहितको आयो। मिना बहिनीले पटक पटक गरेर दिएको र 1 लाख रुपियाँ चाहिँ मैले दिन बाँकी छ भन्ने कुरा आयो।
हजुर।
र अस्तिको त्यो घटना पश्चात यी प्रकार उर्लाबारीमा बसेको छलफलमा नियर एबाउट 6 लाखको रकम चाहिँ मैले तिर्न छ, यति चाहिँ ठिकै छ, मेलमिलाप गरौँ, म तिर्छु समय भन्ने कुरा सामूहिक रूपमा सबैको अगाडि मिना बहिनीले भनेको भन्ने कुरा आयो। त्यसपछि सहमति गर्ने कुरा हुँदाहुँदै त्यो चाहिँ के अरे एक किसिमको चाहिँ के अरे सहमति हुन नसकेको त इलाका प्रहरी कार्यालयमा हो भन्ने कुरासम्म आयो।
हजुर, आज वडा कार्यालयमा हजुरको सामुन्ने आएको केस चाहिँ अब कहाँ जान्छ सर?
अब यसो उहाँहरूको अब यो मुद्दालाई विशेष गरी उर्लाबारी न्यायिक समितिमा पनि हामीले चाहिँ यहाँ सहमति नभएको बेहोरा जनाउँदै फरवर्ड गर्न सक्ने व्यवस्था पनि छ।
हजुर।
त्यो विषयवस्तु भन्दा नि अहिले अन्तत उहाँहरूले एकचोटि हामी आन्तरिक रूपमा बसेर यसलाई निकास दिने जमर्को गर्छौँ भन्ने कुरा पनि गर्नुभएको छ। र एक दुई दिनभित्र उहाँको चाहिँ के अरे उहाँहरू बसेर सहमति निकाल्नुभयो भने र मानवीय हिसाब किताबमा त्यहाँ बस्ने वातावरणको परिस्थिति सिर्जना भयो, राम्रै कुरा हो। त्यसैको लागि मैले पनि एक किसिमको लिने दिने व्यवहार जोसँग नि हुन्छ, तर पनि यो घटना घटिसकेपछि उहाँले बस्ने वातावरणको लागि एउटा समय भाका लिएर रकमको चाहिँ डिक्लेयर भयो भने एउटा सहमति बन्छ होला भन्ने मैले परिस्थिति सोचाइराखेको थिएँ, त्यो बन्न सकेन। र पनि 2 दिनपछिसम्म हामी अलिकति होमवर्क गरेर यसलाई निकासमा पुग्ने कोसिस गर्छौँ, त्यसपछि चाहिँ न्यायिक समितिमा जाओस् भन्ने कुरा गर्नुभएको छ। सोही अनुसार अब एक दिन पछाडि उहाँहरूको चाहिँ निकास भएन भने मैले चाहिँ न्यायिक समितिमा न्याय नमर्ने पाराको परिस्थितिको सिर्जनाको लागि न्यायिक समितिलाई फरवर्ड गर्छु परिपत्र वार्डबाट।
हस् त, हजुरलाई पनि समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद मेरो तपाईँलाई।
उर्लाबारीको एउटा घटनालाई तपाईँहरू माझ प्रस्तुत गरिरहेका छौँ। यतिखेर उक्त घटनासँग सम्बन्धित रहेर उर्लाबारी नगरपालिका वडा नम्बर 7 को कार्यालयमा चाहिँ हामी न्यायिक समिति मार्फत दुवै पक्षको छलफलभित्र सकिएको छ। एक किसिमको निष्कर्ष पनि निकालेको होला छलफलले, हामी आशा गरौँ। र उक्त छलफलभित्र के भएको थियो त न्यायिक समितिको विशेष व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ। र उक्त छलफलभित्र चाहिँ के निष्कर्ष निक्ल्यो?
धन्यवाद मिडियाका साथीहरू। अब त्यहाँभित्र बस्दाखेरि खासैमा चाहिँ आज पहिलाका घटनाहरू नलिने जे मुद्दा चलिसकेको छ र अहिले चाहिँ लेनदेनको हिसाबमा बहिनीले चाहिँ हिजो उहाँको जो पीडक हुनुहुन्थ्यो उहाँको बुवासँग चाहिँ नि म घरमा प्रहरी पठाएर चाहिँ गाडी पठाएर सामान निकाल्छु भन्नुभयो अरे। अनि भनिसकेपछि भोलि 1 बजेलाई आउनु भनेर चाहिँ नि वडा अध्यक्षसँग सल्लाह गरेर गर्नुभएछ क्या र। त्यस कारण अघि मलाई उहाँले वडा अध्यक्षले एकछिन आउनु पर्यो न्यायिक समिति भनेपछि यहाँ आयौँ। यहाँ आएपछि सबैजना जुट्नु भएको थियो। जुट्दाखेरि कुरा के हो भने अब एउटा रकम जसले दिएको छ त्यो चाहिँ अब सही गरेको देखिन्छ। अब त्यो चाहिँ नि कृत्य हो या सही हो त्यो चाहिँ अब हामीलाई पनि थाहा हुन्न। पर्सि चाहिँ छानबिन गर्दा पक्कै पनि सत्य र तथ्य थाहा होला होइन। र दिँदाखेरि दिइसकेको कुरालाई लिँदाखेरि चाहिँ नि उहाँले केही पनि आधारहरू नभएको कारणले आज चाहिँ अब यो वडा कार्यालयबाट न्यायिक मा चाहिँ नगरपालिका न्यायिक पालिकामा चाहिँ पठाउने कुराहरू चाहिँ भयो।
जस्तो अब एउटा सुस्थ मनस्थिति भएको 14 वर्षीय बालिकामाथि चाहिँ उहाँहरूले आक्रमण भएको छ भन्ने आरोप लगाइराख्नु भएको छ, यो त फौजदारी मुद्दा अन्तर्गत पर्ला होइन। र अहिलेको यो कोठा भाडाको विषयमा चाहिँ नगरपालिकाको अथवा वडा कार्यालयको यो जुन समिति छ, न्यायिक समिति छ, यसले चाहिँ एउटा ठुलो भूमिका खेल्नुपर्ने पनि देखिन्छ। विभिन्न घटनाहरूमा पनि तपाईँको अनुभव छ होला, यस्ता घटनाहरूसँग जुल्दै आउनुभएको छ। यो घटना चाहिँ अब कसरी अगाडि बढ्ला, यसको अन्तिम निष्कर्ष अथवा यो घटनालाई पार लगाउन के गर्नु पर्ला?
अब यसलाई पार लाउन चाहिँ सुरुमै हामीले बहिनीलाई चाहिँ एउटा सामाजिक हिसाबले सामाजिक उत्तरदायित्व बोकेको हुँदाखेरि ल बहिनी अब कसो गर्दा मिल्ने भनेर भन्दा उहाँले होइन म चाहिँ नि अदालतै जान्छु, म न्याय खोज्न जान्छु भनेपछि हामीले उहाँलाई कुनै पनि प्रेस नगरिकन ठिकै छ, किनभने हामी पनि स्वाभिमानीसँग चाहिँ नि उहाँहरू जहाँ जान चाहनुहुन्छ, किनभने निकायहरू यसैका लागि थुप्रै बनेका छन्, त्यसैले जहाँ निकायमा जानुहुन्छ भन्यौँ, हामी जेरोका उठ्यौँ हिँड्यौँ। र अब यो घर भाडाको कुरोमा चाहिँ न्यायिक समिति हामीले भनेको मेलमिलाप गराउने हो, छुटाउने होइन, त्यसलाई बजाउने होइन, फुटाउने होइन। हामीले भरिसके यहाँहरू कसो गर्दा मेलमिलाप हुन्छ र छोटो समय भयो, 1 बजे बोलाएको यहाँहरू चाहिने सबैजना 2 बजे आउनुभयो, फेरि टाढा टाढा घर छ र अलिकति समय बसेर र अलिकति थोरै प्रतिनिधिमूलक चाहिने मानिसहरू बसेर वास्तविक कुरो के हो भनेर अलिकति लामो समय लिएर चाहिँ नि यसलाई छानबिन गर्नुपर्छ कि, किनभने एकतर्फी लिएको हो भने एकतर्फी मैले दिइसकेको भन्दाखेरि तुरुन्तै निष्कर्ष निकाल्न सकिने अवस्था थिएन। त्यस कारणले गर्दा अब वडा अध्यक्षले न्यायिक पालिका नगरपालिका पठाइदिँदै हुनुहुन्छ।
जस्तो यो घटनासँग सम्बन्धित रहेर चाहिँ अहिले यतिखेर तपाईँहरू पनि अलिकति थोरै विवादित बनेको हो कि भन्ने किसिमको पनि आइरहेछ। जस्तो पीडित व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूमाथि अथवा तपाईँहरूद्वारा चाहिँ थ्रेट गरेको भन्ने खालको कुरा पनि सुनिएको थियो, यो चाहिँ के यसको वास्तविकता?
त्यो चाहिँ कदापि हुन सक्दैन, किनभने आज यो उर्लाबारीमा आएको म चाहिँ करिब 40 वर्ष भयो। 40 वर्षमा 10 वर्ष शिक्षिका बिताएँ, बाद बाँकी यही सामाजिक काममा। र जसले बोलाओस् त्योसँग होइन, उही मिना पीडितैले बोलाएको हो। पीडितले बोलाइसकेपछि हामीले यही हो सर्वत्र वातावरणमा इलाका प्रहरी कार्यालयमा सबै धेरै त्यहाँ चाहिँ सामाजिक उत्तरदायित्व बोकेका मानिसहरू बसेका ठाउँमा अब मिना बहिनी के गर्ने त, मिल्ने के गर्ने, मिल्ने भए तिमीहरूलाई हामी सहज वातावरण बनाउँछौँ, नमिल्ने भए थुप्रै निकायहरू छन् भनेर हामीले चाहिँ भन्या हो। हामीले कुनै थ्रेट गरेकै छैन, अहिले पनि गर्दैनौँ, किन भनेपछि उहाँको पनि त एउटा मानव अधिकार छ। हामीले मानव अधिकारमाथि हनन गर्ने हामी न्याय को हो र?
हस्, हजुरको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।